हेलो, नमस्ते, शुभ बिहानी सम्पूर्ण साथीभाइहरूलाई सबैलाई नमस्ते। आजको दिन 3 गते आइतबार जुन अगस्त 2025। म तपाईहरुलाई एउटा नयाँ गन्तव्य चाहिँ एक्सप्लोर गर्दैछु। सबैको आजको दिन सुखद रहोस्, सहज रहोस् र सुरक्षित रहोस्। र सधैँको यात्रामा संयमता अपनाउनुहोस्। इङ्ग्लिसमा प्यासन भन्छ नि, प्यासनमा बस्नुहोस्। यात्रा सहज र सुरक्षित हुँदै जानेछ। आजको यात्रा म तपाईहरुलाई दुबईको ब्लू वाटर, जुन संसारको सबैभन्दा अग्लो चर्खे पिङ भएको ठाउँ छ नि, त्यो एरिया चाहिँ तपाईहरुलाई घुमाउनेछु, आज देखाउनेछु। यो देब्रेपट्टिको दुबई एयरपोर्ट, शारजाको डाइरेक्सनबाट आउँदैछौँ। अब हामी लाग्यो मेन रोडतिर, शारजा दुबईको मेन रोड, यसलाई इतिहाद रोड पनि भनिन्छ। र रसलखिमादेखि अबुधाबी जोड्नको लागि मेन रोड। यो दाहिनेपट्टि लाग्यो भने देरा, यो देरा एरिया नै हो। यसलाई एक्चुअली देरा एरिया नै भनिन्छ यसलाई। यो दाहिनेपट्टि लाग्यो भने एयरपोर्ट गइन्छ है, टर्मिनल 1 र 3। हामी देब्रे लागिन्छ। आज म नयाँ बाटोबाट लिएर जान्छु है साथीहरूलाई। घुमाउँदै फिराउँदै घुमाउँदै फिराउँदै लगिन्छ आज। यो दाहिनेपट्टिको देरा सिटी सेन्टर। गर्मी छ, गर्मी छ, 43 पुगिसक्यो। अहिले यहाँको 9 बजेर 48 मिनट, 9 बजेर 48 मिनटमा 43 डिग्री सेन्टिग्रेड पुगेको छ यहाँ, 43 सेन्टिग्रेड। यो हामी अब यो बाटो लाग्यो, यो बाटो चाहिँ नि नयाँ बाटो देखाउँछु तपाईँहरूलाई। जुन तलबाट गएको भए यो शेख जायद रोड जुन मेन रोड थियो, त्यो मेन रोड चाहिँ नि हुन्थ्यो। अहिले चाहिँ नि तपाईँहरूलाई नयाँ ठाउँ देखाउँदै लानेछु। दुबई जताततै बुट्टै बुट्टा, रुखै रुख, चौरै चौर, हरियाली। यति खर्च गरेको छ दुबईले पैसा यहाँ।
रमुल, यो एरियालाई चाहिँ रमुल भन्छ है यो एरियालाई। यो दाहिनेपट्टिको चाहिँ नि अटो सिटी भनिन्छ होइन त्यो दाहिनेपट्टिकोलाई। यो अटो सिटी कटेपछि फेरि दुबई फेस्टिभल सिटी। यो बाटो चाहिँ नि फुजेरा जानको लागि र ओमन हत्ता जानको लागि चाहिँ नि यो बाटो एकदम सजिलो छ तेराबाट निस्किनको लागि। माथि हेर्नुभयो भने दुबई फेस्टिभल सिटी, दाहिनेपट्टिको एरिया चाहिँ दुबई फेस्टिभल सिटी है। हामी सिधा गयो भने मोहम्मद बिन जायद रोड, पहिलाको एमिरेट्स रोड, अहिलेको शेख मोहम्मद बिन जायद रोड गइन्छ। मिडिफ जानको लागि पनि यही बाटो गइन्छ, सिधा बाटो। अब हामी दाहिने लाग्यो यहाँबाट रास अल खोर हत्ता, हत्ता भनेको ओमनको बोर्डर, टुरिस्ट डेस्टिनेसन पनि हो। त्यो हत्ता भन्ने ठाउँमा चाहिँ नि त्यो पहाडै पहाड छ, पहाडमा एउटा तलाउ बनाएको छ यिनीहरूले, आर्टिफिसियल तलाउ बनाएको छ। ल यहाँबाट राइट हान्ने हो भने हत्ता, सिधा गइयो भने सार्जा एयरपोर्ट, गिसेस, रसिदिया जानको लागि सिधा राइट हान्नेपछि हामी नयाँ बाटोबाट दुबई मरिना अनि ब्लु वाटरको यात्रा गरिन्छ आज। दुबई घुम्नुहोस्, नादल हम्मार एरिया, यसलाई चाहिँ नादल हम्मार भनिन्छ यो एरियालाई। दाहिनेपट्टिको बादिया पनि भन्छ, खास दुबई फेस्टिभल सिटीको एरिया पर्छ। नर्मल्ली भन्दाखेरि हामीले दुबई फेस्टिभल सिटी भनिन्छ यसलाई। दाहिनेपट्टिको ग्रोइङ हुँदैछ यतापट्टि पनि। नयाँ ठाउँ है, आज तपाईँहरूलाई नयाँ ठाउँ देखाउँदैछु, इन्जोय गर्नुहोस्। नादल हम्मार, नादल हम्मारमा चाहिँ नि धेरैजसो लोकलहरू नै बस्छन्, भिल्लाहरू छ, लोकलहरू बस्ने ठाउँ हो नादल हम्मार। यहाँको इमारातीहरू बस्ने गर्छन्। शान्त छ यो बाटो चाहिँ नि सजिलो छ। 70। ल रासलखोर सिधा दाहिनेपट्टि लाग्यो भने हत्ता ओमन अविर, एकदम दाहिने लाग्यो भने हत्ता ओमन अविर, बिचमा लाग्यो भने यसलाई भन्छ पुरानो अल्खेल रोड, हत्तादेखि जेबिटी जुमेरा भिलेज ट्रायङ्गलसम्म चाहिँ नि यो बाटोलाई चाहिँ नि खास अल्खेल रोड भनिन्छ। खास पुरानो नाम चाहिँ अल्खेल रोड। अहिले चाहिँ नि अब आफ्नो पार्टिसन यहाँसम्मलाई, यहाँदेखि बिजनेस बेसम्म जुन दुबई मलको एरिया छ त्यहाँसम्म पुग्दालाई नादल हमार रसलखोर रोड भनिन्छ भने त्यहाँदेखि उता अल्खेल रोड। सानो थियो बाटो यो, 2-3 साल जस्तो भयो यो यस्तो चाक्लो बनाएको रोड। सर 120मा यस्तो छ यो। जुन दुबईको मेन हाइवे छ नि, रसल खेमादेखि अबुधाबी पुग्नको लागि शेख जायद रोड, त्यसैको प्यारलमा लगभग लगभग 2 किलोमिटर 3 किलोमिटरको प्यारलमा यो अल्खेल रोड छ। यो पनि यस्तै चाक्लो छ, 4 लाइनको छ, कन्टिन्युसली 4 लाइनको छ, कुनै ठाउँमा 7 लाइनको, कुनै ठाउँमा 4 लाइनको छ। हाइवे नै हो यो पनि। यो दाहिनेपट्टि देखिएको छ नि, यसलाई क्रिक भन्छ, क्रिक हार्बर। यो यसमा चाहिँ नि त्यो फ्लेमिङ्गो भन्ने चराहरू चाहिँ नि बास बस्छ यहाँ। यहाँ त्यो हेर्नको लागि चाहिँ त्यसको अवलोकन गर्नको लागि चाहिँ नि यहाँ एउटा ठाउँ बनाएको छ, हेर्ने ठाउँ। यहाँबाट यसो दाहिने गएपछि यहाँबाट देखिन्छ, हेर्नुहोस् है। यो दाहिनेपट्टि देखाएको छु रसल खोर वाइल्ड फायर सेन्चुरी भनेर हो। त्यो दाहिनेपट्टिको त्यो सानो छाप्रो देखिएको छ, त्यो छाप्रोमा चाहिँ नि यो सानो छाप्रोमा चाहिँ नि यहाँबाट हेर्न मिल्छ। त्यो फ्लेमिङ्गो भन्ने एउटा चरा हुन्छ, एक प्रकारको बकुला जातकै चरा हो। त्यो चाहिँ नि यहाँ देखिन्छ। त्यहाँ दूरबिन पनि राखेको छ टाढाको लागि हेर्नको लागि पनि। अगाडि देखेको Burj Khalifa mall of Dubai mall, business bay area, Burj Khalifa area भनिन्छ त्यसलाई। यो देब्रेपट्टिको एरिया चाहिँ नि दुबई हटलाइन, शोभा हटलाइन पनि भन्छ, दुबई हटलाइन पनि भन्छ। यो अहिले भर्खर ग्रोइङ भइरहेको छ यो ठाउँ है, डेभलप भइरहेको छ। हामी यहाँबाट दाहिनेबाट यसरी दाहिने गरेर यो अलाइनको रोड, यो जुन क्रस भएको रोड छ, ब्रिज छ, यो चाहिँ नि अलाइन जाने मेन रोड, अलाइन हाइवे। यो चाहिँ नि अलाइन हाइवे क्रस। यो दाहिनेको सबभन्दा दाहिने राखेर गयो भने हामी दुबई मल पुगिन्छ है। जुमेरा जानको लागि, दुबई मल जानको लागि दाहिने राखेर जानुपर्छ। यो दाहिने यो एक्जिटबाट गयो भने दुबई मल, 28 नम्बर एक्जिट। आज आइतबार सन्डे, यहाँको छुट्टीको दिन, त्यही भएर बाटो फ्री छ। सन्डेको दिनमा मजा आउँछ एक्सप्लोर गर्नको लागि, आनन्दै हिँड्न पनि सजिलो, सररै। दाहिनेपट्टिको सबै दुबई मलको एरिया, बिजनेस बे एरिया भनिन्छ खास एरियालाई। 2007-8सम्म केही थिएन। 2007मा त बुर्ज खलिफा लगभग लगभग 5-6 तला बनाएको थियो कि भुइँ त पुरा अन्डरग्राउन्ड सिद्धाएर माथि निकाल्दै थियो। यो बिल्डिङहरू त केही थिएन, यो पुरै यो एरिया खाली थियो। रोडहरू, यो रोडहरू सानो सानो थियो, ब्रिज पनि सानो थिएन कि जस्तो लाग्छ मलाई यो ब्रिजहरू।
10 बजी होला ट्याक्कै यहाँसम्म आइपुगेर 10 बजी 45मा 46 48मा हिँडेको भनेपछि 12 मिनटमा यहाँ आइपुग्यो। 12 मिनटमा 24 किलोमिटर हिँड्नेछ। बाटो राम्रो भएपछि नेपालको 24 किलोमिटर हिँड्नको लागि कमसेकम 1 घन्टा लाग्छ। 1 घन्टा नलागे नि कमसेकम 40-45 मिनट त पक्का लाग्छ नेपालमा त यति बाटो हिँड्नको लागि। अल्कोज एरिया आयो, टायर रोटेसन गरेको राम्रो भएछ, टायर रोटेसन आवाज आएन सलक्कै हिँड्यो, ठिक छ। 30,000मा टायर रोटेसन गरेँ, 10-10 हजारमा गर्नुपर्ने हो के अरे, एकैचोटि फास्ट रोटेसन गरेको। खासै प्रब्लम त आएन जस्तो छ, आवाज त आएन। अब 10,000 10,000 चल्यो गाडी पनि 30,515। अल्कुज एरिया हिँड्दैछौँ अझै पनि। यो सधैँभरि भनिन्छ नि एक्स जक्सन आइपुग्यो। आज आइतबारको दिन सर्रै भोलि यहाँ हुन्छ रमिता। दुबईको ट्याक्सी इलेक्ट्रिक कार, यो चाहिँ नि हाइब्रिड कार हो, सोनाटा हुन्डाईको। गाडीहरू त एक से एक छ नि दुबई। हाम्रो नेपालमा साइकल भनेपछि कति हेला हुन्छ साइकलमा हिँड्ने मान्छे भनेपछि, यहाँ हेर्नु साइकल कसरी लिएर हिँडेको हुन्छ गाडीमा झुन्डाएर, कति भ्यालु हुन्छ साइकलको। आज सन्डे साइक्लिङको लागि हिँडेको होला। यो हामी अलकत्रा जाने बाटोमा चाहिँ नि छ, दुबई मिराकल गार्डनबाट अगाडि जाँदाखेरि छ यो साइक्लिङ गर्ने ठाउँ, त्यहीँ हिँडेको होला यो सायद जस्तो लाग्छ जहाँसम्म लाग्छ। मान्छेहरू गाडीमा चढेर गएर साइक्लिङ गर्छन्। रुमबाट घरबाट लगभग 30 35 40 डेराबाट निस्क्यो भने 40 किलोमिटर पर गएर साइक्लिङ गरेर कति बेर चाहिँ साइकल चलाउने हो, साइक्लिङ गरेर फेरि फर्किन्छन्। यस्तो छ जिन्दगी। पैसा भएपछि मान्छेहरूले यहाँ अचम्म छ, पुरा फ्यामिली लिएर हिँड्छन्, चारवटासम्म तिनवटा चारवटासम्म साइकल यसरी झुन्डाउँछन् अनि झुन्डाएर जान्छन्। 30-35 किलोमिटर पर गएर साइकल गर्ने स्पेसल ट्र्याक छ त्यहाँ। कति सबैभन्दा लामो ट्र्याक रे दुबईको त्यो, स्पेसल्ली त्यो साइकलको लागि नै ट्र्याक बनाएको छ त्यो बालुवाघारीमा, डिजर्ट एरियामा, बालुवाघारीमा। अनि त्यहाँ चाहिँ साइक्लिङ गरेर यो यहाँ पनि अब साइकल यो ट्र्याक बनाउँदैछ यहाँ पनि। यो त्यो देखेको ब्रिज चाहिँ नि सायद यो साइक्लिङको लागि होला जस्तो छ, गाडी त जाँदैन यहाँ त, सानो छ। यसरी साइक्लिङ गरेर मान्छेहरू फेरि आउँछन्। आज सन्डेको दिन, प्रायः गरेर सन्डेको दिन जान्छन् साइक्लिङको लागि त्यहाँ। कुनै दिन त्यसको एक्सप्लोर पनि गरिन्छ, त्यहाँ पनि म देखाउँछु तपाईँहरूलाई त्यो एरिया पनि। दाहिनेपट्टि पाम जुमेरा जाने बाटो छ, मैले पहिला पनि देखाइसकेको थिएँ भिडियो, हेर्न सक्नुहुन्छ। मेरो पहिलो यो भ्लगिङ स्टार्ट गरेको सायद पहिलो पहिलो भिडियो होला मेरो त्यो। रेगुलरली हिँड्ने त्यो बाटो दाहिनेपट्टि यो 12 नम्बरको एक्जिट गरेर रेगुलरली म हिँड्छु प्रायः गरेर। आज चाहिँ तपाईँहरूलाई नयाँ बाटो देखाउँछु है। आज सन्डेको दिन यो बाटो चाहिँ नि खुल्ला छ, मौकाको फाइदा उठाउँदै यो नयाँ ठाउँको पनि तपाईँहरूलाई देखाउने मौका मिल्छ। यो अल्खेल रोडको चाहिँ नि अन्तिम पोइन्ट चाहिँ नि अब आउँदैछ। यो हत्तादेखि ओमानको बोर्डर हत्तादेखिबाट स्टार्ट भएको अनि यो पोइन्टसम्म आएर सकिन्छ यो बाटो। यो रोड यो चाहिँ हाइवे चाहिँ तपाईँलाई नयाँ नयाँ कुरा देखाउँछु है यहाँ मैले है। बाटोमा यसरी मार्क लगाएको हुन्छ कि गिटिटिटी गरेको नि, यो चाहिँ नि स्पिड घटायो भनेको। ए हेर्नुहोस् है, रातोमा यो स्पिड लिमिट लेखेको छ कि यहाँदेखि उता 80को स्पिड हो भनेर यसरी मान्छे कन्फ्युज नहोस् भनेर यसरी बनाएको हुन्छ क्या। यति सुरक्षा छ नि, सुरक्षित मार्किङ सुरक्षा छ नि, यसरी अप्नाएको हुन्छ यहाँ। विदेश भनेको यस्तो इन्टरनेसनल मापदण्ड अनुसार चल्छ यिनीहरू। यो दाहिनेपट्टिको जुमेरा जेबिटी दाहिनेपट्टिको, यो देब्रेपट्टिको चाहिँ नि जेबिसी जुमेरा भिलेज ट्रायङ्गल दाहिनेपट्टिको, देब्रेपट्टिको जुमेरा भिलेज सर्कल। यो चाहिँ नि अहिले बुम हुँदैछ यो एरिया चाहिँ नि, यो चाहिँ नि अहिले नयाँ बन्दैछ यो एरिया। यो ब्रिज बनाएको चाहिँ स्पेसल्ली यो ब्रिज चाहिँ नि यो मलको लागि, यो नयाँ मल बन्दैछ स्पेसल्ली यो मलको लागि यत्रो ब्रिज बनाएको छ, फ्लाइओभर ब्रिज। ल अब हामी यो अल्खेल रोडको लास्ट, यहाँबाट सिधा गयो भने अहिले यो चाहिँ नि रोड क्लोज गरेको छ। यो पनि जेबेल अली जानको लागि चाहिँ नि देब्रेपट्टिबाट जान मिल्छ। अल्फाया रोड चाहिँ नि साउदी अबुधाबी जानको लागि ठुलो हेभी गाडीहरू हिँड्नको लागि चाहिँ नि यो देब्रेपट्टिबाट गएपछि त्यो रोड भेटिन्छ, ट्रक हाइवे। ल यहाँबाट दुईवटा एयरपोर्ट जानको लागि अलग अलग बाटो छ है। देब्रे लाग्यो भने फेरि दुबईतिरको दुबई इन्टरनेसनल एयरपोर्ट जान्छ, सार्जा दुबई जानको लागि। दाहिने लाग्यो भने अबुधाबी अल मख्तुम एयरपोर्ट जानको लागि दाहिने। यहीँ टुङ्गिन्छ यो अल्खेल रोड। यहाँसम्म मात्रै, हत्तादेखि यहाँसम्म मात्रै। कति किलोमिटर छ एक्ज्याक्ट थाहा भएन, यस 100 किलोमिटरभन्दा बढी छ। अब आइपुग्यो मोहम्मद बिन जायद रोड। र यो देब्रेपट्टि यो मस्जिद देखिएको छ नि, यो एरियालाई चाहिँ नि जुमेरा यो चाहिँ नि यो एरियालाई चाहिँ नि दुबई प्रोडक्सन सिटी भन्दछन् यसलाई। हामी चाहिँ नि मोहम्मद बिन जायद रोडमा मर्ज भयो यो रोड। अब 42 किलोमिटर भयो, 12 दुना 24 मिनटमा हामी यहाँ आइयो, 42 किलोमिटर। अब लागिन्छ दाहिने। यो बाटो चाहिँ नि दुबई मरिना र ब्लू वाटर जाने बाटो समातिन्छ। अनि यही बाटोबाट डिस्कभरी गार्डन, दुबईको डिस्कभरी गार्डन भन्ने सुन्नुहुन्छ होला। एकदम एकदम राम्रो एरिया छ, रुखै रुख छ त्यहाँ चाहिँ, रुखै रुख बनाएर चाहिँ नि शीतल ठाउँ बनाएको छ। त्यहाँ जाने बाटो डिस्कभरी गार्डन। हामी चाहिँ नि यो अबुधाबीको रोड छ नि, हामी अब छोडियो, छोडेर हाम्रो जुमेरापट्टि लाग्यो। अब यो माथिको ब्रिज, ओभरपास ब्रिज चाहिँ नि, फ्लाइओभर ब्रिज चाहिँ नि मरिनातिरबाट जति पनि निस्किन्छ त्यो बाटो सार्जा निस्किनको लागि ब्रिज। यो सजिलो बनाएको छ यो बाटो अहिले चाहिँ एकदम सजिलो बनाएको छ यो बाटो। यो एक्जिट बनाएपछि, यो ब्रिज बनाएपछि सररै मरिनातिरबाट यताउति नगरिकन सरसर्तै सार्जा निस्किन सकिन्छ। यो मोहम्मद बिन जायद रोड निस्किनको लागि एकदम सजिलो छ यो। पहिला चाहिँ असाइल रोडबाट जानु पर्थ्यो, यहाँबाट अगाडि गएर फेरि वहाँबाट राउन्ड युटर्न मारेर आउनु पर्थ्यो। अहिले चाहिँ सजिलो बनाएको छ। यस्तो भिल्लाहरू छ यहाँ। दाहिनेपट्टिबाट गइयो भने, दाहिनेपट्टिको एक्जिटबाट गयो भने डिस्कभरी गार्डन, यो लेफ्टपट्टिको डिस्कभरी गार्डन। यो ब्रिज पनि यही साल नै ओपन गरेको यो ब्रिज। दुबई मरिनाबाट निस्क्यो भने सर्लक्कै विदाउट सिग्नल सार्जा पुगिन्छ, सार्जा रसल खेमा फुजेरा पुगिन्छ यो बाटो निस्क्यो भने। उल्टो आउँदाखेरि अबुधाबीको लागि पनि छ यो बाटो, फ्री वे हो। दाहिनेपट्टिको हेर्नु त भिल्ला। यो चाहिँ नि स्प्रिङ the लेक भन्ने हो यिनीहरू। दाहिनेपट्टिको भिल्लाहरू एक नासको छ, एकदम पैसावालाहरू बस्ने ठाउँ, कुहिरीहरू बस्ने रहेछ। यस्तो डिजर्टमा यस्तो हरियाली बनाएर बसेको छ। डिएमसिसी टावर, त्यो बिजनेस टावर, सबै अफिस यो डिएमसिसीको अफिस। यो दाहिनेबाट लागेर गयो भने चाहिँ दाहिनेको एक्जिट हानेर गइयो भने अल्कुज पनि निस्किन्छ। यो बाटो सिधा सिधै गयो भने अल्कुज, क्यामेरा राखेको अल्कुज जानेको लागि यो दाहिनेबाट डिस्कभरी गार्डन निस्किनको लागि, आइबिएन बतुता निस्किनको लागि, मल निस्किनको लागि दाहिनेबाट जाने। र हामी अन्डरपासबाट गइयो दुबई मरिना, शेख जायद रोड समात्नको लागि, अनि ब्लू वाटर जानको लागि, पाम जुमेरा जानको लागि यो टनलबाट पसेर बाहिर निस्किएपछि फास्ट ट्र्याकमा राख्नुभयो भने साउथ अबुधाबीको लागि, ए होइन, फास्ट ट्र्याक राख्यो भने फर्स्ट ट्र्याकमा जुमेरा र अबुधाबी जानको लागि हामी चाहिँ नि यो दाहिनेपट्टिको थर्ड लाइनमा राखियो दुबई आइन जानको लागि ब्लू वाटर। यो दाहिने शेख जायद रोड सारजा जानको लागि, दुबई जानको लागि यो दाहिने रोडबाट गइन्छ। र दुबई मरिना पनि यही दाहिनेको रोडबाट जाने। दुबई मरिना जानको लागि फर्स्ट ट्र्याक राख्ने, सेकेन्ड ट्र्याक चाहिँ नि अबुधाबी जानको लागि राख्ने। अब हामी यहाँबाट एक्जिट हान्ने हो ब्लू वाटरको लागि, ब्लू वाटर आइल्यान्डको लागि। यो अगाडि देखेको दुबई मरिना 50 किलोमिटर भयो। त्यो लामो त्यसरी बाटो आएको, उताबाट नयाँ बाटो आउँदाखेरि 50 किलोमिटर, यहाँ आउँदाखेरि 50 किलोमिटर भेटिसक्यो। र 50 किलोमिटर 12 उता एउटा 28 30 मिनटमा आइपुगेछ यहाँ। ल यो टावरै, यो ब्रिजैबाट सिधै यो बिल्डिङमा गइन्छ, माथिको ब्रिजबाट सिधै यो बिल्डिङमा। अगाडिपट्टि समुद्र देख्न सक्नुहुन्छ। आइन दुबई डेलानो। ल टनलमा नगएर म बाहिरबाट देखाउँछु म आइन दुबई। यो सिधा दाहिने देब्रेबाट गयो भने भित्र टनलभित्रबाट अन्डरग्राउन्डबाट जाने बाटो हो। म यो दाहिनेबाट लान्छु म माथि माथिबाट। आइन दुबई, यसलाई भन्छ ब्लू वाटर। यो अगाडि देखेको यो संसारकै सबैभन्दा अग्लो चर्खे पिङ, रोंटे पिङ। यो ब्रिजबाट दुबई मरिना र जुमेरा बिचसँग जोडिन्छ। ल यही हो ब्लू वाटर भने, दुबई ब्लू वाटर आइल्यान्ड। यहाँ चाहिँ नि सपिङहरू गर्नको लागि र रेस्टुरेन्टको लागि एकदम टप ब्रान्डका सामानहरू चाहिँ पाइन्छ यहाँ। र तपाईँहरू गाडी लिएर आउनुभयो भने अन्डरग्राउन्डबाट आउनुहोला। अन्डरग्राउन्डमा चाहिँ पार्किङ छ, 3 घन्टा सायद 2 घन्टा या 3 घन्टा फ्री पार्किङ हो। त्यसपछि पैसा चार्ज लाग्छ है 10 रुपियाँ। यो आइन दुबई जाने छ नि यहाँबाट चर्खेपिङ जानको लागि यहाँबाट गइन्छ। देब्रेपट्टिको सबै रेसिडेन्स एरिया हो, रेसिडेन्स बिल्डिङहरू हो। यो दाहिनेपट्टिको चाहिँ नि सपिङहरू, यिनीहरू सपिङ गर्ने ठाउँ। पोर्स, आमामा पोर्सै पोर्सको लाइन छ त आज त के छ। ओहो, पोर्स नै पोर्सको टोटल पोर्स गाडी। ओहो, ल हामी अन्तिमसम्म आइपुग्यो। यो राउन्डबाट पछि हाम्रो यात्रा सकिने भयो र तपाईले यो आइन दुबई यहाँबाट पनि जाने बाटो छ। तपाईले अगाडिपट्टिको बिल्डिङमा ब्लू वाटर भनेर पनि देख्न सक्नुहुन्छ, ब्लू वाटर फोरम। हस् त, धन्यवाद। अहिलेसम्मको यात्रा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै मेरो भिडियोहरू हेर्दै गर्नुहोला। आजको यात्रा सबैको सफल रहोस्, सुरक्षित रहोस् भन्दै आजको यो टनलबाट जान मिल्छ है त, यस सिधै निस्किन्छ टनलबाट बाहिर। आजको यात्रा यहीँसम्म टुङ्ग्याउँदछु। भोलि फेरि अर्को भिडियो लिएर आउने बाचा गर्दै आजको यात्रा यहाँसम्म नै टुङ्ग्याउँदछु। जय भोलेनाथ।